नमस्कार, म तपाईहरुकै साथी कर्मराज छेत्री बोल्दैछु र आज हाम्रो मौरी यहाँ चरण क्षेत्रमा माइग्रेसन गर्ने बेला भएर चाहिँ हामी माइग्रेसन गरेका छौँ र अगाडि हामी तोरी फुलिराखेको देख्छौँ। र यो सिजन अब असोज कार्तिक सुरु भयो र यो कार्तिकको सिजनमा अब मौरी अत्याधिक राम्रो हुने र सिजनमा चाहिँ मौरीले चाहिँ आफ्नो मेम्बर यो ब्रुडको संख्या बढाउने, मह हाल्ने र घार संख्या बढ्ने हुन्छ र मौरी एकदमै रमाइराखेको अवस्थामा हामी देख्न सक्छौँ। र तपाईहरू पनि अब कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र के गर्न खोज्दै हुनुहुन्छ साथीहरू, आफ्नो प्रतिक्रिया जिज्ञासाहरू चाहिँ यो मेरो कमेन्ट बक्समा छोडिदिनु होला भन्दै यो कर्मराज युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै एपिसोडहरू हजुरको माझ म ल्याउनेछु भन्दै अब यो मौरीको संख्यालाई चाहिँ तपाईहरूले एकदमै चलिराखेको चलायमान अवस्थामा देख्न सक्नुहुन्छ हैन। र अब यहाँ तोरी फुलिराखेको छ, म यो तोरीमा चाहिँ मौरी कसरी चर्छ यो पनि देखाइदिन्छु। हामी तोरीमा चाहिँ मौरी चरिराखेको अवस्थामा देख्छौँ र यो तोरीमा मौरी चर्यो भने एकदमै तोरी पनि राम्रो हुने र यो एकदमै तोरीमा पनि राम्रो चाहिँ हामी लाभ लिन सक्ने, तोरीबाट पनि तोरी तेलहरू चाहिँ राम्रो निकाल्न सकिने अवस्थामा देख्न सक्छौँ। र हामी तोरीमा एकदमै अत्याधिक रूपमा मौरी चरिराखेको अवस्थामा देख्न सक्छौँ। र यहाँ माथि जङ्गलतिर चिउरी पनि फुलिराखेको छ, यो चिउरी बारी पनि हामी तपाईहरूलाई देखाउनेछौँ। र विशेष त हाम्रो देश, प्रदेश सरकार, स्थानीय सरकार, गाउँपालिकाहरू यिनीहरूले चाहिँ हामी जस्तो किसानहरूलाई चाहिँ अग्रसर गर्न एकदमै जरुरी देखिन्छ। र चरण क्षेत्रमा माइग्रेसन गर्दा हामी किसानहरूलाई कहाँ लाने, के लाने र विभिन्न ठाउँमा चाहिँ दुःख पाउने अवस्था देखिन्छ। यो अवस्थामा चाहिँ सरकार अथवा स्थानीय सरकार र प्रदेशले चाहिँ हेरिदिया भए, यो कुराहरूमा सपोर्ट गरिदिया भए र तपाईँहरूको पकेट एरिया यो हो, यो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ मौरीलाई लानुहोस्, त्यहाँ राख्नुहोस् भनेर चाहिँ एउटा सेटिङ मिलाइदिने हो भने झन् अझ सजिलो हुने र किसान दाजुभाइहरूमा मनमेटाप पनि नहुने चाहिँ हुने थियो भन्दै म यस्तै यस्तै भिडियोहरू तपाईँहरूमा ल्याउनेछु। र तोरी एकदमै फुलिराखेको र मौरी एकदमै चरिराखेको अवस्थामा हामीले देखिराखेका छौँ होइन। तपाईँहरूले चाहिँ यो भिडियोलाई साथीहरूमाझ पुर्याउन, सेयर गरिदिन एकदमै जरुरी छ र कमेन्ट बक्समा तपाईँहरूका लागेका प्रतिक्रिया जिज्ञासाहरू पनि छोडिदिन एकदमै जरुरी छ होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले हामी जस्तो किसानहरूलाई सपोर्ट दिन जरुरी छ र हामी जस्तो युवाहरूलाई चाहिँ तपाईँहरूले सपोर्ट दिन जरुरी छ भन्दै आजको यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।